चाहन्छु। हाम्रो तारानाथ सरलाई पनि विशेष विशेष धन्यवादको साथमा जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण सर मिस म्याडमहरूलाई मेरो अन्तर्हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा फेरि पनि नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सनको साथमा। ओके सर, अनम्युट हुन पुगेछु सर है। ओके, अहिले सुनिरहनु भएको छ सर मलाई?
हजुर हजुर सर, एकदम ठिक छ, आइरहेको छ आवाज। Okay okay.
Okay, thank you so much. विशेष विशेष धन्यवाद दिन चाहन्छु र चाहिँ हजुरको म अनम्युट हुन पुगेछु होइन। र विशेष गरी हामी चाहिँ जो जस्तो अवस्थामा भए पनि हामी चाहिँ अर्काकै देशमा रोजगारीको सिलसिलामा भए तापनि जे जस्तो अवस्थामा भए पनि आफ्नो कामको बावजुद होइन र आफ्नो विविध समस्याको बावजुद पनि ती समस्याहरूलाई पन्छाएर हामी चाहिँ आज सिक्नको लागि भनेर एउटा तत्पर भएर जोस र जाँगर लिएर नयाँ उमङ्गको साथमा चाहिँ हामी आज एनडिएसओसी तर्फबाट चाहिँ हामी केही कुराहरू सिक्ने कोसिस गरिरहेछौँ होइन, जहाँबाट चाहिँ हाम्रो जीवनमा एकदमै परिवर्तन आउँछ कि भन्ने आशाले जति पनि हामी चाहिँ उपस्थित भएका छौँ। र यदि हामीले जीवनलाई परिवर्तन गर्न चाहने हो भने पक्कै पनि परिवर्तन हुन्छ, त्यसमा चाहिँ आफूमा इच्छा शक्ति हुनुपर्छ होइन। र विशेष विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो एनडिएसओसीका सम्पूर्ण व्यवस्थापन टिमहरू जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको एउटा सङ्गठनले, उहाँहरूको एउटा व्यवस्थापन टिमले आज तपाईँ र हामीलाई एउटै ठाउँमा चाहिँ भेला गराइदिनु भएको छ र उहाँहरूले चाहिँ जति जाने बुझेका कुराहरू चाहिँ तपाईँ हाम्रो माझमा चाहिँ सेयर गर्ने एउटा यो अवसर बनाइदिनु भएको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु। हुन त हामी मानवलाई जति नै सिके पनि होइन, जति नै पढे पनि, जति जान्ने भए पनि जीवनमा विभिन्न कालखण्ड अनुसार चाहिँ हामीले सिक्ने क्रमलाई चाहिँ एकदमै प्राथमिकता दिनुपर्छ र सिक्नलाई कहिले पनि पछि हट्नु हुँदैन होइन। र त्यसै गरी तपाईँ हाम्रो माझमा चाहिँ यो एउटा डिएक्सन जस्तो प्लेटफर्म बनाइदिनु हुने संसारकै जिउँदो भगवान भनेर चिनिने हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर लिम सोजिनलाई पनि विशेष विशेष धन्यवादको साथमा म मेरो मनदेखि नै एकदमै स्मरण व्यक्त गर्न चाहेँ र हजुरहरूले पनि उहाँलाई विशेष गरी स्मरण गरिरहनुहोला। किन भन्दाखेरि आजको यो 21औँ शताब्दीमा तपाईँ र हाम्रो माझमा यो डिएक्सन जस्तो प्लेटफर्म आविष्कार गरेर डिएक्सनले चाहिँ एउटा अर्ग्यानिक फुड सप्लिमेन्ट जुन उत्पादन गरेको छ त्यो चाहिँ संसारमा कहीँ पनि हामीले पाउन सक्दैनौँ। र डिएक्सन जस्तो एउटा कम्पनी र डिएक्सनले उत्पादन गरेका प्रोडक्ट र डिएक्सनले चाहिँ जुन बनाएको मार्केटिङ प्लान हामीले डिएक्सनभन्दा बाहेक अरू कुनै कम्पनीमा चाहिँ यति राम्रो सरल सुविधा होइन र जो कोही व्यक्तिको लागि पनि हुने खालको हामीले कुनै पनि कम्पनीबाट लिन सकिँदैनौँ। हुन त यो संसारमा विभिन्न किसिमका कम्पनीहरू छन् होइन, हुनसक्छ हामीलाई कतिपय व्यक्तिहरूले विभिन्न किसिमका प्रलोभन पनि देखाउन सक्छन्, आउनुहोस् तपाईँ हामीसँग आउनुहोस्, हाम्रो कम्पनीमा आउनुहोस्, हामीसँग यस्तो प्लानिङ छ, हामीले चाहिँ तपाईँलाई चाहिँ नि महिनाभरिमा या 6 महिनाभरिमा सालभरिमा चाहिँ एउटा करोडपति बनाइदिन्छौँ होइन, लाखपति बनाइदिन्छौँ भन्ने खालका विभिन्न किसिमका कम्पनीहरू छन् भने आज त्यसमध्येमा पनि हामी one of the best company DXN कम्पनीमा छौँ। संसारभरिका मानव जातिको मन जित्न सफल भएका जुन कम्पनी डिएक्सन कम्पनीको साथसाथमै संसारभरिले रुचाएका डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर लिम सोजिनलाई संसारले नै रुचाएर होइन, संसारको व्यक्तिहरूले चाहिँ उहाँको एउटा नियत, उहाँले गरेको एउटा नेतृत्वलाई चाहिँ सबैले एकदमै उहाँ कोही पनि व्यक्तिले चाहिँ उहाँको जुन एउटा नेतृत्व कलालाई चाहिँ स्वीकारेर एक्सेप्ट गरेर संसारमै चाहिँ हामी आज डिएक्सन कम्पनीको थ्रोबाट पनि हामी आज हिरो बन्ने एउटा अवसर पाएका छौँ भने हामी प्रायःजसो नेपालीहरू हैन, हामी चाहिँ कस्तो खालको मनस्थिति या कस्तो खालको परिस्थितिमा गुज्रिरहेका छौँ भन्ने कुरा हामीहरूलाई थाहा छ र पनि हामीहरू बुझ्नको लागि र सिक्नको लागि एकदमै पछि पर्छौँ। हुन त हाम्रो बानी कस्तो छ भन्दाखेरि कुनै पनि सानो कुरा सिकिहालेमा या जानिहालेमा या बुझिहालेमा त्यो कुरालाई चाहिँ हामीले एकदमै धेरैभन्दा धेरै मात्रामा बढाइ चढाइ गरेर अरूलाई भन्ने हैन र अरूसम्म पुर्याउने। यदि नराम्रो खालको कुनै नकारात्मक मेसेजहरू छन् भने त्यो मेसेजलाई त झन् संसारैभरि फैलाउने एउटा नकारात्मक बिहेभले गर्दा पनि हामी संसारकै व्यक्तिहरूभन्दा अलि अलग छौँ, संसारका व्यक्तिहरूभन्दा हामी एकदमै पछि छौँ। किन भन्दाखेरि संसारका व्यक्तिहरूले विभिन्न किसिमका टेक्नोलोजी हैन, अहिलेको यो समय यो परिस्थिति अनुसार विभिन्न किसिमका टेक्नोलोजीहरूलाई एडप्ट गरे र त्यही टेक्नोलोजीले चाहिँ जीवनलाई परिवर्तन गर्ने एउटा उद्देश्य बनाए र त्यही सँगसँगै चाहिँ जीवनलाई परिवर्तन गर्दै जाँदाखेरि र यो टेक्नोलोजीमा भर परेर र टेक्नोलोजी सँगसँगै जीवनलाई अगाडि बढाउने विभिन्न किसिमका जुन कदमहरू अगाडि चालेर अगाडि बढाएर चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ विभिन्न क्षेत्रबाट सफलता पाइसकेका छौँ भने हामी अझै पनि किन पछि छौँ त भन्दाखेरि हामीले बुझ्न चाहेनौँ, सिक्न चाहेनौँ। पहिलो कुरो त हामीले स्कुल या कलेजमा पनि यस्ता किसिमका ज्ञानहरू पाउन सकेनौँ र कतिपय व्यक्तिहरू त स्कुल कलेजबाट पनि वञ्चित भए हैन। जस्तो कि विभिन्न किसिमका विभिन्न क्षेत्रका मान्छेहरू, विभिन्न फ्यामिलीका जुन व्यक्तिहरू चाहिँ जुन स्कुल कलेजमा जानबाट पनि वञ्चित भएर चाहिँ हामीले आफूले जति मात्रामा पाउनुपर्ने ज्ञान, आफूले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ हामीले जान्न सकिरहेको छैनौँ र बुझ्न सकिरहेको थिएनौँ भने आजको यो 21औँ शताब्दीमा हामीले पढ्नै पर्छ, स्कुलै जानुपर्छ हैन, र विश्वविद्यालय नै जानुपर्छ या कलेज नै जानुपर्छ भन्ने होइन। आजको यो समय भनेको आविष्कारले यो भरिएको समय छ। संसारमा चाहिँ विभिन्न किसिमका आविष्कारहरू छन् र जुन समयमा चाहिँ जुन योभन्दा पहिला यो आविष्कारभन्दा पनि पहिलाको समयमा यदि कोही पनि व्यक्ति जीवनमा सफल हुन चाहन्थ्यो भने निरन्तरता आफूले गरेको कामलाई चाहिँ निरन्तर गरेर सफल बन्न सक्थ्यो भने आजको यो समयमा हामीलाई निरन्तरता दिनको लागि पनि हामीमा कुनै न कुनै किसिमको चेत हुनुपर्छ, कुनै न कुनै किसिमको ज्ञान हुनुपर्छ र जुन ज्ञानले गर्दाखेरि चाहिँ हामी जीवनमा अगाडि बढ्नको लागि हामीलाई अलिकति सरल हुन्छ, सजिलो हुन्छ। जस्तोसुकै कठिन परिस्थिति आए पनि ती परिस्थितिलाई चाहिँ हामीले जुन परिस्थितिलाई चाहिँ हामीले सामान्य रूपमा चाहिँ समाधान गर्न सकिन्छ र त्यसैको कारणले गर्दाखेरि हामीलाई विभिन्न किसिमका ज्ञानको आवश्यक पर्छ हैन। ज्ञान भनेको यस्तो चिज हो कि हामीले जति बाँड्छौँ त्यति नै बढ्दै जान्छ, जति हामीले एक अर्कालाई सेयर गर्छौँ त्यति नै हाम्रो जुन हामीले जानेका जुन पाएका अनुभव चाहिँ त्यति नै व्यक्तिहरूले चाहिँ सिक्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, जीवनलाई परिवर्तन गराउँदै जानुहुन्छ। यस्तो हुँदै जान्छ भने हामी माझमा चाहिँ आज एउटा यो सुनौलो अवसर चाहिँ डिएक्सन कम्पनीले दिएको छ, डिएक्सन कम्पनीले ल्याइदिएको छ हैन। र हामी प्रायःजसो डिएक्सनमा लागेका छौँ। कतिपय सर मिस म्याडमहरू आफै म डिएक्सन गर्न चाहन्छु, मेरो स्वास्थ्यलाई चाहिँ म सुधार्न चाहन्छु हैन, मैले चाहिँ केही गर्न चाहन्छु भन्ने एउटा मनस्थितिले आउनु भएको छ भने कतिपय सर मिस म्याडमहरू चाहिँ कसैको जबरजस्तीमा, करकापमा हैन, कसैको अब आफ्नै साथी या आफ्नै आफन्त या रुममेटले या चाहिँ नि कम्पनीमा काम गर्दै गरेका साथीहरूले भनेर चाहिँ जबरजस्तीमा चाहिँ कतिपय सर मिस म्याडमहरू आउनु भएको छ भने र उहाँहरूले राम्रोसँग बुझ्नु भएको छैन र बुझिरहनु भएको छैन भने त्यसको लागि चाहिँ आजको यो समय जुन एनडिएसओसीले जुन अवसर जुन प्रदान गरेको छ, जुन यो प्रदान गरेको अवसर चाहिँ ती व्यक्तिहरूको लागि एकदमै महत्त्वपूर्ण छ। त्यसैले हुन त हामी दिन प्रतिदिन हाम्रो यो जुन पार्टिसिपेन्टको सङ्ख्याहरू दिन प्रतिदिन घट्दैछ घट्दैछ हैन। हुनसक्छ हामीहरूको जुन एउटा हामीहरूले दिने ज्ञान हामीहरूमा भएको अनुभवमा कुनै क्वालिटीमा मेन्टेन हुन सकेन या कुनै कुराले चाहिँ हजुरहरूलाई मन परेन या हामीले बोलेको शब्दहरू, हामीले उच्चारण गरेका ती शब्दहरूले हजुरहरूको मनमा छोएन हुनसक्छ। यावत कारणले यहाँहरू मिटिङमा उपस्थित हुन सक्नु भएन पनि होला, या हुनसक्छ आफ्नो विभिन्न समस्याको कारण हैन, र विभिन्न आफ्नो काम लगायतका समस्याले गर्दाखेरि हामीहरूमा जोडिन सक्नु भएन, यो पनि हुनसक्छ। तर पनि केही छैन, यहाँहरू जतिजना हामी उपस्थित भएका छौँ सबैजना जति रेगुलरली रूपमा हामी यहाँ उपस्थित भएका छौँ सबै व्यक्तिहरू चाहिँ एकदमै इन्ट्रेस्टेड भएर जीवनमा म केही गर्न चाहन्छु हैन, जीवनलाई म बिल्कुलै परिवर्तन गर्न चाहन्छु भन्ने एउटा मनसायले आउनु भएको छ। यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामीहरूले गएका हप्ता पनि हैन, जुन गएका दिनमा पनि हामीले चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेका विभिन्न प्रडक्टहरूमा को बारेमा चाहिँ हामीले कुराकानी गरेका थियौँ भने आज पनि हामीले लगभग प्रोडक्ट नलेजलाई नै फोकस गर्नेछौँ। र आज चाहिँ हामीले प्रोडक्ट नलेजलाई लगभग आजबाट चाहिँ हामीले प्रोडक्ट नलेज सिद्धाउनेछौँ र हामीसँग रहन्छ प्रोडक्ट नलेज सँगसँगै डिएक्सन कम्पनीको जुन गानो थेरापी हैन, डिएक्सन कम्पनीले गानोडर्मालाई उत्पादन गरेछ भने गानोडर्माको जुन गानो थेरापी छ र गानो थेरापी उमेर अनुसार हैन विभिन्न व्यक्तिहरूले विभिन्न रोगहरूको व्यक्तिहरूले कुन हिसाबले कसरी चाहिँ त्यसलाई प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ त भन्ने बारेमा चाहिँ हामीले चर्चा परिचर्चा गर्नेछौँ। र साथसाथमै धेरै कुरा नगरिकन म प्रोडक्ट नलेजको बारेमै केही कुरा चर्चा परिचर्चा गर्नतिर जानेछु हैन। र
नमस्कार नमस्कार, very very happy good morning DXN सम्पूर्ण सर मिस म्याडमहरूलाई सरी पनि भन्न चाहन्छु। प्रकाश सरको चाहिँ नेटको कारणले गर्दा उहाँको साउन्ड म्युट भएको छ, म अनम्युट रिक्वेस्ट गरिरहेको छु, पक्कै पनि एक्सेप्ट गरेर कन्टिन्यू गर्नुहुनेछ। मेरो आवाज सुन्दै हुनुहुन्छ होला कि सुन्नु भएको छैन? मैले अनम्युट रिक्वेस्ट सेन्ड गरिरहेको छु प्रकाश सरलाई। Prakash sir,
Okay, thank you so much sir, म चाहिँ अनम्युट हुन पुगेछु। हजुर हजुर, नमस्कार नमस्कार हजुर।
okay sir, okay sir.
यो मैले चाहिँ स्क्रिन सेयर गर्दाखेरि चाहिँ अनम्युट हुन गयो कि जस्तो पनि लाग्यो है।
म चाहिँ नेट गएछ कि भनेर सुनिरहेको छ सर, एकदम स्क्रिन पनि ठिक छ, देखिरहेको छ सर।
अहिले सुनिरहनु भएको छ सर मलाई? हजुर हजुर, मलाई अहिले सुनिरहनु भएको छ।
छ सर, छ, एकदम गुड छ, सुनिरहेको छ सर। कन्टिन्यू अगाडि बढ्न सक्नुहुनेछ।
धन्यवाद दिन चाहन्छु होइन। र हामी चाहिँ आज okay, thank you so much, thank you so much. चाहिँ एउटा यो डिएक्सन कम्पनीले उत्पादन गरेको एकदमै महत्त्वपूर्ण जुन तेल छ, जसले चाहिँ हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमका समस्याहरू होइन, विभिन्न किसिमका जुन छाला सम्बन्धी समस्याहरू र शरीरलाई चाहिँ कतै समस्याहरूलाई चाहिँ जुन समस्या गर्ने चाहिँ एउटा डिएक्सन समस्याको जुन समाधान गर्ने एउटा डिएक्सन कम्पनीको मसाज ओइल छ, जुन चाहिँ गानोजी मसाज ओइल हो होइन। यसमा चाहिँ जुन डिएक्सन कम्पनीले उत्पादन गरेको जुन गानोजी मसाज ओइल छ, यसमा चाहिँ गानोडर्मा होइन, गानोडर्माको साथसाथमै ताडीको तेल र केही प्राकृतिक जडीबुटीहरूको धुलो मिसाएर चाहिँ यसलाई तयार गरिएको हुन्छ भने यसलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले युज गर्न सकिन्छ होइन। यसलाई चाहिँ अब मसाजको लागि मात्र नभएर अब हुनसक्छ कतिपय व्यक्तिहरूले यो मसाज ओइल भन्ने बित्तिकै चाहिँ यसलाई मसाजको लागि मात्रै युज गर्न सकिन्छ भन्ने खालको एउटा मनस्थिति पनि हुनसक्छ, एउटा धारणा पनि हुनसक्छ भने यसलाई चाहिँ हामीले हाम्रो शरीरका विभिन्न ठाउँहरूमा विभिन्न अङ्गहरूमा चाहिँ हामीले युज गर्न सकिन्छ। जस्तो कि यदि हाम्रो शरीरमा कुनै पनि अङ्गमा चाहिँ कसै गरी चाहिँ यदि पोलेको खण्डमा हैन, पोलेको खण्डमा या ठोकिएको ठाउँमा, मर्किएको ठाउँमा अर्थात् छाला सम्बन्धी भएका विभिन्न किसिमका जुन एलर्जी जुन समस्याहरू छ भने पनि जुन यो मसाज ओइल लगाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ हैन। जसबाट चाहिँ हाम्रो शरीरलाई चाहिँ जुन समस्या भएको ठाउँमा चाहिँ बिस्तारै बिस्तारै समाधान गर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो छ हैन। यदि हामीले जुन डिएक्सन कम्पनीले उत्पादन गरेको मसाज ओइल छ जसलाई चाहिँ हामीले हाम्रो कपालमा पनि लगाउन सकिन्छ हैन, टाउकोमा पनि लगाउन सकिन्छ। यो चाहिँ मसाजको लागि मात्र नभएर यो हामीले विभिन्न ठाउँमा चाहिँ युज गर्न हुने भएको कारणले गर्दाखेरि हामीले हाम्रो कपालमा पनि जसलाई चाहिँ गानोजी स्याम्पूले नुहाइसकेपछि अर्थात् हामीले चाहिँ गानोजी सपले नुहाइसकेपछि चाहिँ हामीले आफ्नो कपालमा हैन, आफ्नो टाउकोमा लगाएर बिस्तारै बिस्तारै त्यसलाई चाहिँ मसाज गर्दाखेरि पनि एकदम राम्रो हुन्छ हैन। र हाम्रो चाहिँ यदि शरीरमा अथवा हाम्रो टाउकोमा कुनै पनि किसिमका जुन समस्या जस्तो कि टाउको दुख्ने हैन, विभिन्न किसिमका समस्या छ भने चाहिँ त्यसलाई पनि हामीले गानोजी जुन मसाज ओइल छ हैन, मसाज ओइलको साथसाथमा चाहिँ हामीले गानोजी पेस्टलाई मिक्स गरेर राम्रोसँग त्यसलाई चाहिँ फिटेर हैन, त्यसलाई चाहिँ एउटा लेप बनाएर चाहिँ हामीले टाउकोमा लगाउँदाखेरि पनि, हाम्रो निधारमा लगाउँदाखेरि पनि हामीलाई एकदमै मात्रामा टाउको दुखेको छ भने पनि त्यसले चाहिँ केही समय चाहिँ तपाईँले लगाएर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ मसाज गर्नुभयो भने आफैले हैन, बिस्तारै मसाज गर्नुभयो भने पनि त्यहाँबाट चाहिँ हामीले बिस्तारै केही समयपछि नै त्यसको प्रतिक्रिया देखाउँछ, जसले चाहिँ केही समय चाहिँ पोलेको जस्तो हुन्छ हैन, केही समय चाहिँ चराएको जस्तो हुन्छ भने केही समयपछि चाहिँ एकदम जस्तो कि साइलेन्ट एकदम शीतल भएर हैन, जुन दुखाइलाई पनि कम गर्छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम राम्रो छ। र हाम्रो शरीरमा भएका विभिन्न किसिमका जुन मांसपेशीहरू छन्, जुन मांसपेशीहरूलाई पनि यसले चाहिँ आकर्षण बनाउनको लागि र साना साना बच्चाहरूको लागि पनि एकदमै राम्रो छ। यसले साना साना बच्चाहरूको लागि चाहिँ यसले ताजापन ल्याउनको लागि हैन, हल्का मसाज गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। र हात जोड्नेमा नसाहरूमा हैन, हात जोड्ने जुन दुखेको नसाहरूमा या थिचिएको जुन हाडहरू हैन, विभिन्न किसिमका जुन समस्याहरूमा पनि जुन यो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन मसाज ओइल छ यसलाई लगाउँदाखेरि चाहिँ त्यहाँबाट राम्रो फाइदा लिन सकिन्छ, त्यसबाट एकदमै राम्रो बेनिफिट लिन सकिन्छ हैन। यदि हात खुट्टाहरू फुट्ने हैन र जुन कपाल झर्ने समस्याहरू पनि छ भने पनि यो गानोजी मसाज ओइलबाट चाहिँ त्यो समाधान हुन सक्छ। र गानोजी मसाज ओइल मात्रै नभइकन यसमा चाहिँ अरू पनि प्रोडक्टहरूलाई चाहिँ हामीले थपेर चाहिँ लगाउँदाखेरि राम्रो हुन्छ हैन। र त्यसै गरी जुन मसाज ओइललाई चाहिँ हामीले हाम्रो शरीरको विभिन्न किसिमका जुन कापहरूमा हैन, खुट्टाको कापहरूमा, जुन खुट्टाको जुन काप, हातको कापहरू चिलाउने, काखी गनाउने विभिन्न किसिमका जुन समस्याहरू हुन्छ भने त्यो ठाउँमा पनि हामीले चाहिँ मसाज ओइललाई प्रयोग गर्न सकिन्छ हैन। र मसाज ओइल प्रयोग गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेका जुन मसाज ओइल एउटै मात्रै कामको लागि नभएर यो पनि विभिन्न कामको लागि प्रयोग गर्न सकिन्छ। जस्तो कि हाम्रो जुन डिएक्सन कम्पनीले उत्पादन गरेको गानोजी टुथपेस्ट जस्तै हामीसँग जति पनि डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू छन् ती सबै प्रोडक्टहरू चाहिँ एकदम 100% अर्ग्यानिक छन् हैन। त्यहाँबाट चाहिँ हामीले विभिन्न किसिमका चाहिँ बेनिफिटहरू लिन सकिन्छ। एउटा मात्र बेनिफिट नभइकन हामीले एउटा जुन समस्याको लागि हामीले चाहिँ प्रोडक्टलाई कन्ज्युम गरिरहेको थियौँ भने त्यो समस्यालाई मात्र नभएर हाम्रो शरीरमा भएका अनेकौँ समस्याहरूलाई पनि बिस्तारै बिस्तारै चाहिँ समाधान गर्ने र शरीरमा भएका विकार वस्तुहरूलाई चाहिँ शरीरबाट चाहिँ बाहिर निकाल्ने विभिन्न कार्यहरू चाहिँ जुन गानोडर्माले गर्ने भएको कारणले गर्दाखेरि हामीसँग जति पनि प्रोडक्ट छन् ती सबै प्रोडक्टहरू गानोडर्माको मिसावट छन् हैन। र कतिपय प्रोडक्टहरू 100% नै गानोडर्मा छन् भने कतिपय प्रोडक्टहरू चाहिँ त्यसको केही पर्सेन्ट 50%, 30%, 35% हैन छ भने हामीसँग जुन पनि हामीले चाहिँ कुनै पनि प्रोडक्ट युज गर्छौँ भने त्यो प्रोडक्ट चाहिँ एकदमै हामीसँग गानोडर्माको मिसावट भएको छ। गानोडर्मामा एकदम शक्तिशाली छ हैन। त्यो भएको कारणले गर्दाखेरि हामीसँग जति पनि प्रोडक्ट चाहिँ छ हामीले राम्रोसँग युज गर्दाखेरि एकदमै राम्रो हुन्छ हैन। र यहाँ हजुरहरूले स्क्रिनमा पनि मैले देखाइरहेको छु, यहाँबाट पनि स्क्रिन सेयर गरेर लिन सक्नुहुन्छ हैन। लेख्नु भएको छैन भने र यो कुराहरूलाई चाहिँ स्क्रिनसट गरेर राख्दाखेरि पनि स्मरण रहन्छ। यदि हामीले चाहिँ कोही व्यक्तिलाई पनि यदि जुन मसाज ओइलको बारेमा पनि कुरा गर्दैछौँ भने या गराउँदैछौँ भने पनि हामीले केही कुरा भुलिहाल्यौँ भने पनि यदि यो जुन स्क्रिनमा देखिरहनु भएका जुन अक्षरहरूलाई चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ हैन। भने सँगसँगै चाहिँ जुन डिएक्सन कम्पनीले उत्पादन गरेको मसाज ओइल लगाउने तरिकाहरू छन् हैन, र हाम्रो शरीरमा जुन हुने समस्याहरू के कति र कस्तो कारणले गर्दाखेरि हुन्छ भन्ने कुराहरू पनि यहाँ देख्न सक्नुहुन्छ। र ढाड दुख्ने कारण हैन, ढाड दुख्ने कारणहरू त धेरै नै छन्, तर ती सबै कारणहरूले चाहिँ शरीरमा पार्ने असर भनेको त्यही रहेको मांसपेशी तन्तु हैन, हाडमा पर्ने असर हो भन्दा पनि फरक नपर्ला भनेर भन्ने छ यहाँ। भनेपछि जति पनि हाम्रो जुन दुखाइहरू जुन समस्याहरू आउँछ भने हाम्रो शरीरभित्र भएका जुन मांसपेशीहरू हैन, तन्तुहरू, जुन हाडहरू त्यही भएका शरीरभित्रै भएका मानव शरीर जुन मानव संरचनाभित्रै भएका जुन तन्तुहरू जुन नसाहरू हैन, त्यहीलाई चाहिँ पर्ने असरले गर्दाखेरि चाहिँ हामीलाई दुखेको विभिन्न किसिमको अनुभव हुने गर्दछ भने जस्तो कि गलत प्रकारको हैन, हामीले चाहिँ अब गलत गलत तरिकाले चाहिँ कुनै पनि चिजबिज उठाउँदाखेरि पनि हाम्रो शरीरको जुन मांसपेशीहरूमा चाहिँ असर पर्न जाने भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि हामीलाई दुख्ने भयो हैन। एक्कासी गरिने कडा व्यायामले गर्दाखेरि पनि हामीले चाहिँ अब अहिलेको यो समयमा कसैले पनि अहिले चाहिँ अब मेडिटेसन गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, योगा गर्नुपर्छ हैन, एक्सर्साइजलाई चाहिँ कन्टिन्यू दिनुपर्छ, आफ्नो शरीरलाई पनि राम्रो हुन्छ भन्ने खालको विभिन्न किसिमका यो भनाइहरू छन् भने हामीले चाहिँ जुन व्यायामहरू गर्दाखेरि पनि एक्कासी एकदमै कडा खालको व्यायाम गर्दाखेरि पनि हाम्रो शरीरलाई चाहिँ पर्न जाने असरको कारणले गर्दाखेरि विभिन्न किसिमका जुन हड्डीहरूमा हैन, मांसपेशीहरूमा चाहिँ दुख्ने जुन हुन्छ भने त्यसै गरी हाम्रो जुन सुत्ने तरिकाहरू हैन, हामीले चाहिँ अब कस्तो हिसाबले सुत्नुपर्ने थियो र हामीले चाहिँ कति इन्चीको पिलोलाई चाहिँ हामीले चाहिँ नि राख्नुपर्ने थियो हैन, कति इन्चीको सिरानीलाई चाहिँ या कतिसम्मको चाहिँ हामीलाई राख्दाखेरि हाम्रो चाहिँ नि जुन सुत्ने ब्यालेन्स चाहिँ मिल्थ्यो भने हामीले कतिपय व्यक्तिहरूले चाहिँ अब एकदमै हाई एकदम अग्लो मात्रामा चाहिँ जुन सिरानीलाई राखेर सुत्दाखेरि पनि हाम्रो चाहिँ गर्दनहरू दुख्ने हैन, हातखुट्टाहरू दुख्ने विभिन्न किसिमका समस्याहरू झस्केको जसको हैन, जस्तो कि नसा चाहिँ नि खुम्चेका जस्ता यी विभिन्न किसिमका समस्याहरू आउँछ, जुन चाहिँ हामी आफैले आफ्नै कारणले गर्दाखेरि यो चाहिँ हामी आफैले गर्दाखेरि चाहिँ यी समस्याहरू आउँछ भने जुन अब जस्तो कि अब यो आकस्मिक घटना जस्तो कि अब हामीले अब यो कुनै बेला थाहा हुँदैन हैन, कुनै बेला चाहिँ अब हामी कुनै कार्य गर्दाखेरि या खेल्दाखेरि या हामी चाहिँ भर्याङ चढ्दाखेरि या विभिन्न कार्यमा चाहिँ हामी चाहिँ दैनिक रूपमा त हामी विभिन्न किसिमका कार्यहरू गरिरहेका हुन्छौँ भन्दाखेरि आकस्मिक रूपमा पनि हामी चाहिँ यसै केही गरी फल डाउन भइहाल्यो भने, त्यहाँबाट खसिहाल्यो भने या पछाडि हट्दाखेरि चाहिँ पछाडि अब आफूलाई अनुभव नभएर पछाडि हट्दाखेरि पनि आफ्नो शरीर चाहिँ अलिकति झस्किएर अलि विभिन्न किसिमका चाहिँ समस्याहरू, नसामा आउने समस्याहरू हैन, यो भयो भने यो चाहिँ हामी आफ्नै कारणले गर्दाखेरि हुन्छ। र त्यो सँगसँगै चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ ब्यालेन्स गऱ्यौँ भने एकदम राम्रो हुन्छ हैन। र कडा सोल भएको जुन एकदम अग्लो हिल भएका जुत्ताहरू हैन, स्यान्डलहरू लगाउँदाखेरि लामो समयसम्म जुत्ता लगाएर चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। यो त्यो अवस्थामा पनि हाम्रो चाहिँ खुट्टामा नसामा चाहिँ समस्या आउँछ, दुख्ने हैन, विभिन्न किसिमका समस्याहरू आउँछ भने यो समयमा पनि यो हाम्रै कारणले हामीले नै गर्दाखेरि भइरहेको छ भने यी विभिन्न किसिमको कारणले चाहिँ हाम्रो जुन समस्या आइरहेको छ भने त्यो समस्याको समाधान चाहिँ हामीसँग जुन डिएक्सन कम्पनीले उत्पादन गरेको मसाज ओइल छ भने त्यो मसाज ओइललाई चाहिँ हामीले राम्रोसँग चाहिँ बिस्तारै जुन दुखेको ठाउँमा, कुनै पनि हाम्रो दुखेको ठाउँमा या नदुखेको ठाउँमा पनि हामीले चाहिँ त्यसलाई राम्रोसँग चाहिँ बिस्तारै मसाज गरेर हैन, जुन शरीरको विभिन्न अङ्गहरूमा चाहिँ हामीले लगाउँदाखेरि चाहिँ हाम्रो मांसपेशीलाई पनि एकदम राम्रो हुन्छ।
जुन तन्तुहरूमा पर्न गएको असरलाई पनि एकदम राम्रो गर्छ। खुम्चिएका तन्तुहरू हैन र मांसपेशीमा परेका जुन दुखाइ अथवा जुन चोटहरू त्यसलाई पनि बिस्तारै बिस्तारै चाहिँ जुन मसाज ओइलले चाहिँ मसाज लगाउँदाखेरि चाहिँ बिस्तारै बिस्तारै दुखाइ कम हुने हैन र शरीरमा जुन हाम्रो शरीरमा भएका दुखाइलाई कम गर्दै चाहिँ त्यसले बिस्तारै बिस्तारै समस्याबाट चाहिँ समाधान गर्ने काम गर्छ। त्यसैले हामीले डिएक्सन कम्पनीले उत्पादन गरेका जुन मसाज ओइल छ यसलाई चाहिँ कन्टिन्युली रूपमा युज गर्दा हुन्छ। र हामीले अब विभिन्न किसिमका समस्याहरू हैन, जस्तो कि अब हुन्छ कतिपय व्यक्तिहरूलाई चाहिँ मेरो चाहिँ शरीरमा चाहिँ ओइल लगाउँदाखेरि चाहिँ विभिन्न समस्याहरू आउँछ भन्नुहुन्छ भने पनि हाम्रो जुन डिएक्सन कम्पनीले उत्पादन गरेका हामीसँग जुन प्रोडक्ट छ, जुन मसाज ओइल, त्यसले चाहिँ कुनै पनि किसिमको समस्या नहुने हैन, जो कोही व्यक्तिले पनि लगाउन सकिन्छ। र यदि शरीरमा चाहिँ अब फुस्रोपन हुने हैन, विभिन्न किसिमको समस्या छ भने पनि त्यसो समस्याको समाधान पनि यो मसाज ओइलबाट गर्न सकिन्छ हैन। जस्तो कि अब डन्डीफोर आउने, एकदम एलर्जी हुने अर्थात् बिबिराहरू घमाउराहरू आउने खालको छ भने पनि त्यस्ता व्यक्तिहरूले पनि यो मसाज ओइल लगाउँदाखेरि चाहिँ कुनै नकारात्मक असर चाहिँ नपर्ने भएको कारणले गर्दाखेरि राम्रो छ, एकदम राम्रो छ हैन। जो जस्तो सुकै अवस्थामा भए पनि हामीले यदि मसाज ओइललाई चाहिँ साथमा राख्यौँ र मसाज ओइललाई चाहिँ हामीले कन्टिन्यू रूपमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गऱ्यौँ भने एकदम राम्रो हुन्छ हैन। हामीलाई चाहिँ अब स्वास्थ्यको बेनिफिट हुन्छ, त्यो सँगसँगै अब विभिन्न किसिमको बेनिफिट हैन र समस्याको समाधान हुन्छ भने हामीले यो प्रडक्टहरूलाई चाहिँ दैनिक रूपमा सेवन गर्दाखेरि चाहिँ राम्रो, एकदमै राम्रो हुन्छ हैन। भने त्यो सँगसँगै चाहिँ हामीसँग यो एलोभेरा छ हैन। र एलोभेरा भन्दा पहिला चाहिँ मैले यहाँ एउटा प्रोडक्ट चाहिँ टेल्कम पाउडरको बारेमा कुरा गर्न गएँ, त्यो चाहिँ मैले यहाँ स्क्रिनमा राखेको छैन रहेछु हैन। ठिकै छ, केही छैन। भने हामीसँग यो डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा टेल्कम पाउडर छ, जुन चाहिँ अब विभिन्न किसिमका जुन टेल्कम पाउडरहरू यो चाहिँ अब लेडिज दिदीबहिनीहरूले लगायत जेन्ट्सहरूले पनि अब युज गर्ने, जस्तो कि अब राम्रो बन्नको लागि अथवा घमाराहरू आउँदाखेरि या विभिन्न किसिमका समस्याहरू एलर्जी हुँदाखेरि, यी विभिन्न किसिमका समस्या हुँदाखेरि चाहिँ हामीले विभिन्न किसिमका बजारमा भएका जुन पाउडरहरूलाई चाहिँ हामीले युज गरिरहेका हुन्छौँ भने ती जुन पाउडरले चाहिँ हाम्रो शरीरको भित्र जुन गहिराइसम्म पुगेर चाहिँ त्यसले काम गर्दैन र जुन प्रयोजनको लागि हामीले काम गर्छौँ, जुन प्रयोग गर्छौँ भने त्यसले चाहिँ त्यो प्रयोजनको लागि पनि अब त्यसले काम गर्छ गर्दैन त्यसमा अलगै कुरा भयो भने हामीले हामीसँग भएका जुन डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा टल्कम पाउडर छ भने त्यसलाई चाहिँ हामीले प्रयोग गर्दाखेरि अति नै राम्रो हुन्छ हैन। त्यसमा चाहिँ गानोडर्माको साथसाथमै टेल्कम हैन र मेन्थलको मिश्रणबाट चाहिँ एकदम उच्च स्तरीय तरिकाले, उच्च गुणस्तरीय हैन, उच्च गुणस्तरीय तरिकाले चाहिँ डिएक्सन कम्पनीले चाहिँ यसलाई तयार पारेको छ भने यसलाई चाहिँ छालामा आउने विभिन्न किसिमका समस्या, एलर्जी हैन र पसिनाबाट जुन हाम्रो शरीरमा चाहिँ पसिना आएर पसिनाले चाहिँ जुन गनाउने, काखी गनाउने या विभिन्न किसिमका समस्या हुन्छ भने मोजा गनाउने हैन, विभिन्न किसिमका समस्या हुन्छ। काम गर्दाखेरि हामी कतिपय त बाहिर बसेर काम गरिरहेका छौँ विदेशमा भने कतिपयको 8 घन्टा ड्युटी छ भने कतिपयको 12 घन्टा, कतिपयको 16 घन्टा, 18 घन्टा पनि यहाँ ड्युटी गर्नुपर्छ भने त्यो अवस्थामा चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब गर्मी हुने, पसिना आउने, शरीर गनाउने, विभिन्न जुन एलर्जी हुने हैन जस्तो समस्याहरू आउँछ भने त्यो समस्याको समाधान पनि हामीले सजिलैसँग घरमै बसेर हैन आफू जहाँ छौँ त्यही अवस्थामा जस्तो अवस्थामा भए तापनि त्यसको समाधान चाहिँ हामीले गर्न सकिन्छ भने जुन हामी अब प्रायःजसो घरबाट बाहिर निस्किनु पर्ने हुन्छ, कतिपयको अब घाममा काम गर्नुपर्ने हुन्छ, कतिपयको चाहिँ अब बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्नुपर्ने हुन्छ, विभिन्न किसिमका हामी चाहिँ घरभित्रै बस्ने होइन। प्रायःजसो हामी मलेसियामा रहनेहरू चाहिँ अब बिल्डिङ भित्रै रहेर काम गर्छौँ भने अब विभिन्न देशमा अर्थात् विभिन्न जुन सोसाइटीमा हामी चाहिँ बसिरहेको छौँ भने हामी घरभित्रै बस्ने खालको कुनै पनि इन्भाइरोमेन्ट हुँदैन। त्यो अवस्थामा चाहिँ हामी बाहिर घुम्नुपर्छ, फिर्नुपर्छ, विभिन्न किसिमको समस्या हुन्छ भने त्यो अवस्थामा चाहिँ यदि घामले जुन डढेको होइन घमौराहरू आउने जुन त्यो अवस्था छ भने पनि त्यसलाई चाहिँ एकदम सजिलो र सरल तरिकाले चाहिँ हामीले त्यसको समस्याको समाधान गर्न सकिन्छ। त्यसको लागि तपाईँ हामीसँग चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको जुन टेल्कम पाउडर छ त्यसलाई चाहिँ हामीले युज गर्दाखेरि अति नै राम्रो हुन्छ हैन। र शरीरलाई चाहिँ त्यसले एकदम फुर्तिलो जाँगरिलो हैन स्वास्थ्य बनाउन एकदमै सहयोग गर्छ भने छालामा भएका विभिन्न किसिमका समस्याहरूबाट चाहिँ हामीलाई मुक्त गराउँछ है। र त्यो सँगसँगै एलोभेरा, जुन एलोभेरा चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको एलोभेराको विभिन्न किसिमका प्रडक्टहरू छन्, एउटा मात्र नभएर हैन विभिन्न किसिमका प्रडक्टहरू छन् भने यो एलोभेरा पनि एकदमै जुन गानोडर्मालाई चाहिँ जुन च्याउलाई चाहिँ 38,000 प्रजातिको च्याउहरू चाहिँ यो संसारमा पाइयो भने यो जुन एलोभेरा अर्थात् यो घिउकुमारी हैन यो पनि संसारमा लगभग लगभग 300 या 400 भन्दा बढी प्रजातिका जुन एलोभेरा अर्थात् घिउकुमारीहरू पाइयो रिसर्चमा भने यी मध्येमा कतिपय जुन घिउकुमारी अर्थात् एलोभेरा चाहिँ एकदमै विषालु खालको हैन र जसको प्रयोग गर्दाखेरि चाहिँ मानिसलाई चाहिँ एकदमै नकारात्मक असर गर्ने खालको पाइयो भने कतिपय जुन घिउकुमारीहरू प्रायःजसो हैन प्रायःजसो घिउकुमारीहरू चाहिँ मानव स्वास्थ्यको लागि एकदमै राम्रो फाइदाजनक हैन र यसमा चाहिँ विभिन्न किसिमका तत्त्वहरू भएको कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण र एकदमै गुणस्तरीय पनि छ र यसलाई चाहिँ प्रायःजसो व्यक्तिहरूले या प्रायःजसो देशहरूमा पनि यसलाई चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग गरिन्छ। यसमा चाहिँ विभिन्न किसिमका औषधि गुणहरूले भरिपूर्ण भएको यो घिउकुमारी अर्थात् एलोभेरा हो भने यसलाई चाहिँ विभिन्न प्रायोजनको लागि विभिन्न कामको लागि युज गर्न सकिन्छ हैन। र त्यो सँगसँगै डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू, डिएक्सन कम्पनीले प्रड्युस गरेका सामानहरू जुन एलोभेराका आइटमहरू छन् भने जस्तो कि यो जेल जुन क्लिनिङ जेल हैन फेसवासको रूपमा चाहिँ हामीले क्लिनिङ जेललाई युज गर्छौँ भने त्यो पनि त्यो सँगसँगै चाहिँ एउटा चार पाँचवटा एउटा सेटै छ, त्योसँग चाहिँ चार पाँचवटा एउटा सेटै छ भने त्यसलाई चाहिँ हामीले यदि राम्रोसँग चाहिँ त्यसलाई युज गऱ्यौँ भने सबैभन्दा पहिला चाहिँ क्लिनिङ जेललाई चाहिँ हामीले राम्रोसँग हाम्रो जुन छालालाई अथवा हाम्रो फेसलाई हैन कुन ठाउँमा हामीले युज गर्दैछौँ भने त्यसलाई चाहिँ राम्रोसँग क्लिनिङ गर्ने एउटा जेल छ, त्यसलाई चाहिँ राम्रोसँग वास गरेर र त्यो सँगसँगै चाहिँ एउटा हाइड्रेटिङ जुन टोनर छ त्यसलाई लगाएर हैन त्योसँगै चाहिँ त्यो लगाइसकेपछि चाहिँ हामीसँग जुन एक्युवा जेल छ यो पनि फेसवास नै हो हैन भने यो यसले चाहिँ राम्रोसँग चाहिँ लगाएर राम्रोसँग धोएर हैन र साथसाथमै हामीसँग चाहिँ जुन डे क्रिम छ हैन नाइट क्रिम छ भने यदि हामी घरभन्दा बाहिर या घामले चाहिँ सताउने खालको ठाउँमा जान्छौँ भने हामीले चाहिँ डे क्रिमको युज गर्न सकिन्छ हैन। र यदि हामी घरमै बसिरहन्छौँ नाइटमा चाहिँ हामीले लगाएर राम्रो बन्न चाहन्छौँ, सुन्दर बन्न चाहन्छौँ, शरीरलाई मुलायम बनाउन चाहन्छौँ भने हामीले नाइट क्रिमको पनि प्रयोग गर्न सकिन्छ भने साथसाथमै ह्यान्ड अथवा हात अथवा बडीको लागि ह्यान्ड एन्ड बडी लोसन पनि छ जसले चाहिँ शरीरलाई एकदमै मुलायम हैन नरम बनाउनको लागि एकदम महत्त्वपूर्ण हुन्छ। जबकि हामीले नुहाइसकेपछि हैन सावर गरिसकेपछि हामीले विभिन्न किसिमका सावर क्रिमहरू पनि युज गर्छौँ, विभिन्न किसिमका ह्यान्डवासहरू पनि युज गर्छौँ, विभिन्न किसिमका यो लोसनहरू हैन विभिन्न किसिमका लोसनहरू प्रयोग गर्छौँ भने हामीले चाहिँ डिएक्सन कम्पनीकै जुन लोसन हैन जुन ट्रेडिङ जुन हाइड्रेटिङ भयो हैन क्लिनिङ जेल भयो, नाइट क्रिम भयो, डे क्रिम भयो, यी सम्पूर्ण सामान चाहिँ हामीले बाहिरी बजारबाट चाहिँ युज गरिरहेका हुन्छौँ हैन भने त्यो चाहिँ हामीले यदि डिएक्सनबाट चाहिँ युज गऱ्यौँ भने हामीलाई चाहिँ एकदम राम्रो हुन्छ हैन। भने विभिन्न कम्पनीहरूले चाहिँ नाम मात्रै चाहिँ एलोभेराको लगाएका हुन्छन् भने त्यसको चाहिँ जुन प्रोडक्ट चाहिँ 100% अर्ग्यानिक हुँदैन भने चाहिँ हामीसँग डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट 100% अर्ग्यानिक छ भने किन चाहिँ हामीले यसलाई युज नगर्ने त हैन। हामीले यसैलाई युज गरौँ र यहीँबाट चाहिँ हामी राम्रो बनाऊँ, स्वास्थ्य बनाऊँ हैन, समृद्धि बनाऊँ, अरूलाई पनि बनाऊँ, आफू खुसी बनाऊ, अरूलाई पनि खुसी बनाऊ। हाम्रो त एउटा नारै छ नि त हैन, हामी स्वास्थ्य बन्ने, समृद्धि बन्ने, खुसी बन्ने, देश विदेश घुम्ने, हामी आफू सँगसँगै अरूलाई पनि खुसी बनाउने, स्वास्थ्य बनाउने, यो हामीसँग त नारै छ, हामीसँग एउटा सिद्धान्तै छ यो हैन, हाम्रो एउटा भिजनै हो। त्यो भएको कारणले गर्दाखेरि किन हामीले चाहिँ बाह्य अन्य बजारको विविध सामानलाई युज गर्ने हैन। प्रायःजसो हाम्रो लेडिज सर्भिस, हाम्रो चाहिँ लेडिज मिस म्याडमहरू हैन, दिदीबहिनीहरू प्रायः जसोले चाहिँ यी बजारमा पाउने विभिन्न किसिमका जुन कस्मेटिक आइटमहरू हैन, विभिन्न किसिमका आइटमहरू चाहिँ उहाँहरूले दिन प्रतिदिन युज गरिरहनुहुन्छ भने त्यहाँबाट चाहिँ हामीलाई थाहा छैन त्यसमा चाहिँ कति मात्रामा केमिकल छ, त्यसले चाहिँ कस्तो खालको असर गर्छ, त्यो युज गर्दाखेरि के भइरहेछ शरीरमा भन्ने खालको कुरा चाहिँ हामीले बुझिरहेको छैनौँ र त्यसको बारेमा जान्न चाहिरहेका छैनौँ। र त्यसको बारेमा यदि हामीले राम्रोसँग जान्यौँ र बुझ्यौँ भने तपाईँ जति पनि योभन्दा पहिला, आजभन्दा पहिला जति पनि बाहिरी बजारको जुन यी कस्मेटिक आइटमहरू युज गरिरहनु भएको थियो भने त्यसलाई चाहिँ हजुरहरूले अवश्य पनि छोडिदिनुहुन्छ। किन भन्दाखेरि थाहा भइसक्यो आफूलाई चाहिँ यहाँ यस्तो यस्तो खराबी तत्त्वहरू छ भने ती तत्त्वहरूले चाहिँ हाम्रो शरीरमा नकारात्मक रूपमा चाहिँ असर गरिरहेको रहेछ भन्ने कुरा थाहा भइसकेपछि जो कसैले पनि डिएक्सन कम्पनीले उत्पादन गरेको जुन एलोभेराको आइटमहरूलाई युज गर्नुहुन्छ हैन। र यसमा चाहिँ कुनै पनि किसिमको जुन मिसावट छैन, कुनै केमिकलको मिसावट छैन, कुनै रङको मिसावट छैन। यो चाहिँ एकदमै आधुनिक तरिकाले चाहिँ यसलाई डिएक्सन कम्पनीले उत्पादन गरेको छ भने यसमा विभिन्न किसिमको भिटामिन हैन, जुन भिटामिन ए भयो, विभिन्न किसिमका भिटामिन तत्त्वहरू चाहिँ यहाँबाट पाइन्छ भने प्राकृतिकमा जुन विभिन्न किसिमका जडीबुटीहरूको मिश्रण गरेर चाहिँ जुन यो संसारमा भएका विभिन्न किसिमका जुन जडीबुटीहरूलाई चाहिँ मिश्रण बनाएर चाहिँ डिएक्सन कम्पनीले त्यसलाई चाहिँ पूर्ण रूपले तयार गरेको छ भने हामीले चाहिँ अब विभिन्न किसिमका समस्याहरूको समाधान पनि यहाँबाट गर्न सकिने हैन। र कुनै पनि किसिमको छालामा भएका समस्या हैन, विभिन्न जुन चाया पोतो डन्डीफोर यो विभिन्न किसिमका चाहिँ जुन समस्याहरूको समाधान गर्ने एउटै मात्र प्राकृतिक उपचार भनेको एलोभेरा हैन, जुन प्रकृतिले दिएको then अर्थात् जुन प्रकृतिले दिएको एउटा वरदान जुन एलोभेरा अर्थात् घिउकुमारी भनेर चिनिन्छ। प्रायः जसो व्यक्तिलाई हामी जति पनि नेपाली हामी जति पनि छौँ भने प्रायः जसो व्यक्तिलाई घिउकुमारी भन्ने कसैले पनि थाहा नहोला भन्ने छैन, सबैले थाहा छ यसको बारेमा, सबैले धेरै थोर कुरा जान्नुभएको छ, बुझ्नुभएको छ, यसले चाहिँ के काम गर्छ, कस्तो काम गर्छ, यसलाई चाहिँ इमर्जेन्सी रूपमा पनि यसको चाहिँ युज गर्न सकिन्छ, प्राथमिक उपचारको रूपमा पनि यसलाई युज गर्न सकिन्छ। प्राय व्यक्तिहरूलाई सामान्य सामान्य कुराहरू सबैलाई थाहा छ, भए तापनि हामीले त्यसलाई चाहिँ राम्रोसँग हेरविचार गरिरहेको छैनौँ हैन। भने यहाँ स्क्रिनमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, विश्वका सबै देशमा चाहिँ यो एलोभेराको धेरै जुन पुरानो इतिहास छ हैन। आधुनिक युगमा चाहिँ वैज्ञानिकहरूले एलोभेरालाई चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ 300 प्रजातिका जुन एलोभेरा छ भनेर चाहिँ पत्ता लगाएका छन् भने त्यसमा चाहिँ अब विभिन्न चाहिँ अब विषालु हैन, जसमध्येमा चाहिँ अब 11% चाहिँ विषालु र 285 जुन प्रजातिका चाहिँ जुन एलोभेरा चाहिँ लगभग त्यसमा चाहिँ 15% चाहिँ औषधीय गुण भएको पाइयो भने 4 प्रजातिमा चाहिँ यसमा चाहिँ 90% चाहिँ औषधीय गुण भएको एलोभेरा पाइयो भने जसलाई चाहिँ जुन एलोभेरा जुन एक मात्र प्रजाति यस्तो छ जसमा चाहिँ 100% चाहिँ जुन औषधीय गुण अथवा औषधीय तत्त्वले भरिपूर्ण पाइएको यो वैज्ञानिकहरूको अनुसन्धानले देखाउँछ भने हामीहरूलाई पनि यसको बारेमा धेरै थोर कुरा थाहा नै छ हैन। र यो अब डिएक्सन कम्पनीले उत्पादन गरेका जुन प्रोडक्टहरू जसको चाहिँ मैले यहाँ पिक्चर पनि देखाएको छु भने यो चाहिँ एउटै सेट हो हैन, यो चाहिँ एउटै सेट हो। हामीले एउटा मात्रै युज गर्दाखेरि चाहिँ त्यसले त्यति राम्रो प्रतिक्रिया चाहिँ त्यति छिटै आउँदैन भने हामीले यो 5वटा सेट छ यसलाई चाहिँ यो सेट नै युज गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ हैन। जसको चाहिँ युज गर्ने तरिका मैले अघि पनि भने, पहिला चाहिँ क्लिनिङ जेलले चाहिँ क्लिन गर्ने, त्यसपछि जुन हाई ट्रेनिङ जुन थ्रेडिङ टोनर छ त्यसले चाहिँ थ्रेडिङ गर्ने हैन। र त्यसपछि चाहिँ अब डे क्रिम छ, नाइट क्रिम छ, विभिन्न छ भने त्यसलाई चाहिँ हामीले त्यसको आफ्नै तरिकाले चाहिँ युज गर्यो भने एकदम राम्रो हुन्छ, प्रभावकारी हुन्छ हैन। भने यसमा विभिन्न किसिमका जुन तत्त्वहरू छ, जुन तत्त्वहरूले चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदम राम्रो बनाउँछ, सफा बनाउँछ हैन। हाम्रो शरीरमा भएका विभिन्न किसिमका समस्यालाई चाहिँ समाधान गर्छ। यो चाहिँ हाम्रो शरीरको जुन छालाबाट पनि भित्रैसम्म गएर चाहिँ यसले काम गर्छ भने यदि हामीले बाहिरी बजारको विभिन्न किसिमको एलोभेराको जुन प्रोडक्टहरू पनि छ भने त्यो प्रोडक्टलाई यदि हामीले युज गर्छौँ भने पनि त्यो चाहिँ शरीरभित्र त जान्छ होला हैन, गएर शरीरमा गर्नुपर्ने काम पनि गर्छ होला, बाहिरी छालालाई राम्रो बनाउनु पर्ने थियो राम्रो बनाउँछ होला हैन, बनाउँछ नै, जुन बनाउनकै लागि भनेर चाहिँ त्यसैको लागि भनेर चाहिँ त्यसलाई उत्पादन गरिएको छ भने बनाउँछ नै, तर त्यो चाहिँ हाम्रो शरीरभित्र गएर त्यसले चाहिँ शरीरभित्र भएका विषादी तत्त्वलाई चाहिँ थिचेर राख्ने काम गर्छ। त्यसले चाहिँ विषादी अथवा टक्सिनहरूलाई चाहिँ थिचेर जम्मा गरेर त्यहीँ माथि माथिको माथि माथिको माथि नै जम्मा गरेर राख्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ एकदमै हानिकारक छ। त्यसैले हामीसँग डिएक्सन कम्पनीले उत्पादन गरेका जुन एलोभेराका आइटमहरू छ भने त्यो आइटमहरू चाहिँ हामीले युज गर्दाखेरि एकदमै राम्रो छ, किनकि शरीरलाई पनि सफा बनायो, राम्रो बनायो, मुलायम बनायो, सुन्दर बनायो हैन। भने साथसाथमै शरीरमा भएका ती विभिन्न किसिमका जुन समस्यालाई चाहिँ शरीरबाट चाहिँ डिटक्सिफिकेसन पनि गर्यो। त्यो भएको कारणले गर्दाखेरि किन चाहिँ हामीले आज डिएक्सन कम्पनीले उत्पादन गरेका यी एलोभेराको प्रोडक्ट युज नगर्ने त, गर्नु पर्यो नि त हैन। भने यदि तुलना गर्ने हो भने पनि डिएक्सन कम्पनीले उत्पादन गरेका जुन एलोभेराको आइटम र बाहिरी बजारमा पाउने जुन एलोभेराको आइटममा अझै महँगो पर्न जान्छ जुन बाहिरी बजारको। मैले यसको बारेमा चाहिँ म आफैले पनि विचार गरेको, जुन बाहिरी बजारमा जस्तो कि सुपर मार्केटहरूमा बेच्न राखेको एलोभेराको आइटम र मैले चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको जुन प्रोडक्टहरूको बारेमा चाहिँ मैले त्यसको कम्पेयर गरेको छु हैन, तुलना गरेको छु। मैले विभिन्न किसिमको कफीहरूको बारेमा पनि म तुलना गर्छु, किन भन्दाखेरि म पहिला हेर्छु त्यहाँको प्राइस र हाम्रो डिएक्सन कम्पनीको प्राइस र त्यसबाट के बेनिफिट पाउँछ र जुन बजारमा भएको जुन सामान जुन प्रोडक्ट छ जुन कफीले के बेनिफिट दिन्छ र हाम्रो डिएक्सन कम्पनीले चाहिँ कस्तो खालको बेनिफिट दिन्छ भन्ने कुराको बारेमा नि म त्यसलाई चाहिँ आफैले आफ्नै माइन्डसेटमा चाहिँ म त्यो खेलाउँछु भने म चाहिँ त्यसमा चाहिँ पहिलो कुरो म के सोध्छु भन्दाखेरि अलिकति महँगो पर्न जान्छ, धेरै होइन, अलिकति मात्रै, केही यहाँ चाहिँ केही रिङ्गेट मात्रै महँगो पर्न जान्छ भनेपछि हामीले किन चाहिँ डिएक्सन कम्पनीलाई नै चुज नगर्ने त हैन। त्यहाँबाट चाहिँ पोइन्ट भ्यालु आउँछ, सेल्स भ्यालु आउँछ, बोनस आउँछ। त्यहाँबाट चाहिँ जुन प्रोडक्ट गरिसकेपछि चाहिँ प्रोडक्ट युज गरिसकेपछि चाहिँ प्रोडक्टबाट चाहिँ स्वास्थ्यलाई बेनिफिट मिल्छ भनेपछि त्यो केही रिङ्गेट मात्रै चाहिँ हामीले किन बाहिर बजारमा चाहिँ किनेका सामानमा केही रिङ्गेट, 2 रिङ्गेट, 4 रिङ्गेट, 10 रिङ्गेट बढी तिर्नुको लागि किन हामी चाहिँ हिचकिचाउने त हैन भन्ने कुराको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। र यो चाहिँ मैले देखाएको जुन स्क्रिनमा देखाएको यो एलोभेराको जुन एउटा फेसियल जो क्लिनिङ फर्म हो हैन, जुन चाहिँ अघि पनि मैले भने यो चाहिँ अब युज गर्ने तरिका कसरी युज गर्दाखेरि हैन भन्ने कुराको बारेमा मैले अघि पनि भने, यसको बारेमा खासै भनिरहनु पर्दैन होला। र यो चाहिँ प्रायः जसो कस्मेटिक सामान युज गर्ने दिदीबहिनीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ हैन। अब सुन्दर बन्न चाहनेहरू, आफ्नो शरीरलाई सफा गर्न चाहनेहरू हैन भने उहाँहरूको लागि चाहिँ एकदम राम्रो छ। र छालामा भएका जुन समस्याहरू, दागहरू, डन्डीफोरहरू, यी सबै विभिन्न किसिमका समस्याहरूको चाहिँ समाधान चाहिँ यहाँबाट हामीले गर्न सकिन्छ हैन। भने एलोभेराबाट पाइने यो फाइदाहरू पनि अब हामीलाई प्रायः जसो व्यक्तिहरूलाई थाहा छ हैन। एलोभेरा युज गर्दाखेरि राम्रो हुन्छ, यो एकदम अर्ग्यानिक छ, 100% यसमा कुनै मिसावट छैन भनेपछि हामीले यहाँबाट चाहिँ विभिन्न किसिमका बेनिफिटहरू त लिन सकिन्छ भन्ने कुराहरू त हामीहरूले चाहिँ अब जानेकै बुझेकै हैन। र हाम्रो शरीरमा भएका समस्याहरू र जुन छालामा भएका कोषहरूलाई चाहिँ परिवर्तन गर्न, पूर्ण रूपले चाहिँ स्वास्थ्य बनाउन हैन, र फेसियल जुन फेसियल गर्न नियमित रूपले चाहिँ यसलाई चाहिँ युज गर्यो भने एकदम राम्रो हुन्छ। र विभिन्न किसिमका हाम्रो चाहिँ अब प्रायःजसो अब यो मेजोरिटी नै छ हैन, सबैको भनौँ न, हरेक देशमा चाहिँ यसको चाहिँ अब मेजोरिटी नै भन्दाखेरि नै हुन्छ। यो ब्युटिसियन, विभिन्न किसिमका अब मेकअप गर्ने, ब्युटी पार्लरमा जाने हैन, विभिन्न किसिमका यो छ, यो चाहिँ एउटा मेजोरिटी हो भने हामीले चाहिँ त्यस्तो ठाउँमा चाहिँ एलोभेरालाई या डिएक्सन कम्पनीले नै उत्पादन गरेको प्रोडक्टलाई चुज गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ कि।
र ब्युटी पार्लरमा यदि कोही ब्युटी पार्लर गर्दै हुनुहुन्छ या ब्युटिसियन हुनुहुन्छ भने पनि त्यसको लागि चाहिँ एकदम राम्रो हुन्छ। जुन चाहिँ ब्युटिसियनहरूले अथवा ब्युटी पार्लरमा चाहिँ यसलाई राखेर युज गराएर हैन यसलाई चाहिँ सेल पनि गर्न सकिन्छ, यसलाई चाहिँ विभिन्न प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ। र यो प्रयोग गर्ने विधि यसको अब धेरै कुरा गरिरहनु पर्दैन। अब यो हामी जसले पनि आफ्नो आफ्नो तरिकाले आफूले जसरी सकिन्छ त्यसरी नै गर्दाखेरि राम्रो हुन्छ। र यदि प्रभावकारी तरिकाले गर्ने हो भने चाहिँ मैले भनेको जस्तै अघि चाहिँ यो पाँचवटा जुन सेटको बारेमा कुरा गरेको त्यसैलाई चाहिँ राम्रोसँग चाहिँ त्यसैलाई चाहिँ राम्रो हिसाबले चाहिँ प्रयोग गर्दाखेरि चाहिँ एकदम प्रभावकारी छिट्टो प्रतिक्रिया देखाउँछ हैन। र हजुरहरूले जस्तो बन्न चाहनुहुन्छ त्यस्तै बन्न सक्नुहुन्छ र स्वास्थ्य बन्न सक्नुहुन्छ हैन, छालालाई चम्किलो बनाउन सक्नुहुन्छ, नरम बनाउन सक्नुहुन्छ। भनेपछि त्यसरी नै युज गर्दाखेरि राम्रो हुन्छ। यो भयो बडी लोसन हैन। बडी लोसनको बारेमा पनि मैले भने अघि हामीले चाहिँ प्रायः जसो बाहिरी बजारको जुन बडी लोसनहरू युज गर्छौँ, नुहाएपछि हाम्रो शरीरलाई चाहिँ एकदम जुन सफा गर्न अथवा एकदम राम्रो राख्नको लागि नरम अथवा नफुटोस्, खस्रो नहोस्, फुस्रो नहोस्, सेतो नदेखियोस्, जुन नुहाएर चाहिँ जुन बाहिरी बजारको साबुन युज गर्दाखेरि त नुहाएर सुक्ने बित्तिकै त हाम्रो शरीरको जुन छालाहरू सेतो सेतो फुस्रो फुस्रो देखिन्छ। भनेपछि त हामीले लोसन लगाउँछौँ, बडी लोसन लगाउँछौँ, हातमा पनि लोसन लगाउँछौँ होइन, फेसमा पनि लगाउँछौँ। भनेपछि ती लोसनहरू चाहिँ युज गर्ने ठाउँमा चाहिँ हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको लोसन नै युज गरौँ, अझै राम्रो, अझै प्रभावकारी, अझै स्वास्थ्य होइन बनिने भएको कारणले गर्दा यसैलाई युज गरौँ। र अर्को छ अब यो प्रयोग गर्ने विधिहरू पनि अब यसलाई खासै भनेर त आवश्यक पर्दैन होइन, किन भन्दाखेरि आफ्नै हिसाबले यसलाई प्रयोग गर्ने हो, जसरी हजुरले चाहनुहुन्छ त्यसरी युज गर्ने हो होइन। भने तर पनि यो कुराहरूलाई चाहिँ यहाँहरूले राख्नुभयो भने, स्क्रिनसट गरेर राख्नुभयो भने पनि राम्रो हुन्छ। कहिलेकाहीँ यसो फ्रीको समयमा यदि म चाहिँ प्रोडक्ट नलेजको बारेमा ज्ञान बटुल्न चाहन्छु भन्ने खालको एउटा मनस्थिति, एउटा मनसायले चाहिँ फ्री समयमा चाहिँ यसो मोबाइलतिर आँखा लगाउँदाखेरि पनि, फोटाहरू हेर्दै जाँदाखेरि पनि विभिन्न किसिमको ज्ञानहरू चाहिँ हामीले लिन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि स्क्रिनसट चाहिँ गरेर राख्नुभयो भने त्यो चाहिँ राम्रो। र साथसाथमै अर्को प्रोडक्ट छ डिएक्सन कम्पनीले उत्पादन गरेको जुन प्रोडक्ट लिपस्टिक होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। विभिन्न कलरहरूमा पनि छ होइन, सम्भवतः 3-4 वटा कलरमा छ डिएक्सन कम्पनीले उत्पादन गरेको जुन लिपस्टिक होइन। प्राय गरेर यो लिपस्टिक चाहिँ यो मेजोरिटी होइन, जुन यो हामीले बुझेअनुसार चाहिँ प्राय जसो हाम्रा लेडिज दिदीबहिनीहरूले र हाम्रा आमाहरूले मात्रै लगाएको हामीले बुझ्छौँ भने यो चाहिँ मात्रै लेडिजहरूको लागि मात्रै होइन, यो चाहिँ जेन्ट्सले पनि युज गर्न सकिन्छ। हाम्रो चाहिँ यो नेपालमा चाहिँ प्रायः जसो यो जाडो महिनामा चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमका जुन समस्याहरू हुन्छ, जस्तो कि हात फुट्ने, ओठ फुट्ने होइन, विभिन्न किसिमको खुट्टा फुट्ने, यी समस्याहरू हुन्छ। जुन समस्याको समाधान गर्नको लागि हामीसँग सजिलो उपाय छ, डिएक्सन कम्पनीले उत्पादन गरेको एलोभेराको आइटमहरूलाई हामीले युज गर्न सक्छौँ र युज गराउन पनि सक्छौँ। भनेपछि त्यो सँगसँगै हामीसँग लिपस्टिक अति राम्रो गानोडर्माको मिश्रणमा होइन भने हामीले किन यो लिपस्टिक युज नगर्ने त? प्रायः जसो हाम्रो दिदीबहिनीहरूले विभिन्न किसिमका विभिन्न ब्रान्डका एकदमै महँगो महँगो ब्रान्डका पनि लिपस्टिकहरू युज गर्नुहुन्छ, जसको जुन चाहिँ एउटा सुन्दर आकर्षण होइन, अरूले देख्दाखेरि चाहिँ राम्रो देखियोस्, राम्रै देखियोस् भनेर चाहिँ आफ्नो जुन लुकिङलाई चेन्ज गर्नको लागि चाहिँ विभिन्न किसिमका कलर भएका जुन लिपस्टिक बाहिरी बजारको लिपस्टिकहरू चाहिँ युज गर्छौँ भने त्यसलाई चाहिँ हामीले ती बजारबाट जुन युज गर्ने जुन लिपस्टिकको ठाउँमा चाहिँ यदि हामीले डिएक्सन कम्पनीबाट उत्पादित जुन गानोजी लिपस्टिक छ त्यसलाई चाहिँ हामीले युज गऱ्यौँ भने हामीले राम्रो मात्र नभइकन होइन, अरूलाई देखाउनु लुकिङको लागि मात्र नभइकन स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। यदि हामीले बाहिरी बजारको जुन केमिकल युक्त जुन लिपस्टिक युज गर्दैछौँ भने त्यो लिपस्टिकले चाहिँ केही समयपछि भन्दा पनि अब प्रायः जसो त अब बच्चैदेखि युज गरिन्छ र बच्चाबाट युज गर्दै जाँदाखेरि 20 वर्ष 30 वर्ष होइन 25 वर्षको अन्तरालमा चाहिँ विभिन्न जुन समस्याहरू चाहिँ देखिन्छ हाम्रो लेडिज दिदीबहिनीहरूमा जुन समस्याहरू देखिन्छ भन्दाखेरि कतिपय जुन समस्या त लिपस्टिकको मार्फतबाट पनि हाम्रो शरीरभित्र प्रवेश भएको छ। जुन लिपस्टिकमा जुन प्रयोग गरिने विभिन्न केमिकल तत्त्वहरू चाहिँ जुन पाठेघरमा गएर पनि समस्या देखाउने गर्छ त्यसले चाहिँ लामो समयपछि, किन भन्दाखेरि त्यसमा त धेरै मात्रामा केमिकल छ, धेरै मात्रामा कलर मिसाइएको छ। त्यो कलर त हाम्रो लागि त्यो सुइटेबलै होइन, हाम्रो लागि त्यो प्राकृतिक रङ हुँदै होइन। भनेपछि त्यसले त नकारात्मक असर त गर्ने नै भयो। र जुन हामीले जुन केमिकल चाहिँ हाम्रो शरीरभित्र प्रवेश गराइरहेछौँ भने त्यसले पनि असर त गर्ने नै भयो होइन। कुन केमिकल छ र हाम्रो चाहिँ फाइदा गर्ने खालको कुनै केमिकल छ त आजसम्म दुनियाँमा? कुनै पनि केमिकल छैन। तपाईँ हाम्रो शरीरभित्र गएर चाहिँ त्यसले फाइदा गर्ने भनेपछि हामी त दिन प्रतिदिन विभिन्न किसिमको खानेकुरा, लाउने कुरा, घस्ने कुरा होइन, नुहाउनेदेखि विभिन्न पेस्टदेखि लिएर विभिन्न जुन हामीले युज गर्ने बाहिरी बजारका जुन प्रोडक्ट्सहरू छन् भने ती प्रोडक्टले त हामीलाई त दिन प्रतिदिन त बिरामी पार्दै रहेछ, विभिन्न किसिमका रोगहरू त हाम्रो शरीरमा भित्राउँदै रहेछ। भनेपछि हामीले अहिलेको यो समयमा त अलिकति बुझ्नु पर्यो, अलिकति जान्नु पर्यो। अहिलेको यो समयमा सबैजना टाटाबाटा हुनुहुन्छ, सबैजना जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ होइन। भनेपछि हामीले चाहिँ किन त डिएक्सन कम्पनीले नै उत्पादन गरेर ती अर्ग्यानिक फुड सप्लिमेन्टलाई युज नगर्ने त, त्यसलाई नै किन हामीले अरूलाई युज नगराउने त? अब त हामीले गराउनु पर्यो होइन, गर्नु पर्यो नि त। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै जुन डिएक्सन कम्पनीले उत्पादन गरेको जुन लिपस्टिक हो, एकदमै यो प्राकृतिक जडीबुटीबाट बनेको छ। यो चाहिँ धेरै प्रयोग गर्न सकिन्छ, धेरै कामको लागि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तो कि अब ओठमा लगाउनको लागि भयो भने यो लेडिजहरूले मात्रै लगाउनुहुन्छ भने यो चाहिँ जेन्ट्सले पनि लगाउन मिल्छ। यो राम्रोको लागि मात्रै होइन, राम्रोको लागि मात्रै होइन, यसले चाहिँ हाम्रो जुन छालामा भएका समस्यालाई चाहिँ समस्याको समाधान गराउँछ भने जुन ओठ फुट्ने समस्याहरू छ भने त्यसको पनि यसले समाधान गर्छ होइन। अनि जुन अब मैले अघि नै भने यो कुरा, महिलाहरू चाहिँ आफ्नो ओठमा जुन लगाएर अनुहारको एउटा सुन्दरता प्रदान गर्नको साथसाथमै होइन, अरूलाई चाहिँ राम्रो देखाउनको लागि चाहिँ जुन युज गरिन्छ भने त्यो समस्याले चाहिँ विभिन्न किसिमका जुन एउटै कुरालाई चाहिँ विभिन्न किसिमका समस्याको समाधान गराउँछ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ डिएक्सनलाई नै प्राथमिकता दियौँ, डिएक्सनले नै उत्पादन गरेको प्रोडक्टले धेरैभन्दा धेरै प्राथमिकता दियौँ होइन, र त्यहाँबाट चाहिँ धेरैभन्दा धेरै बेनिफिटहरू लियौँ, स्वास्थ्य बनाऊँ। भने बाहिरी बजारमा जुन प्रयोग गरिन्छ, जुन एउटा लिपस्टिकमा प्रयोग गर्ने जुन केमिकल भयो, त्यसमा चाहिँ पशु पक्षीहरूको जुन रगतको मिसावट गरिएको हुन्छ, साथसाथमै त्यहाँ चाहिँ त्यही पशु पक्षीहरूकै बोसोहरूको चाहिँ मिसावट गरेको हुन्छ। त्यो त हामीलाई थाहा हुँदैन, जुन एउटा फ्याक्ट्रीले कस्तो हिसाबले बनाइराखेको छ भन्ने कुरा यदि हामीले त्यो फ्याक्ट्रीमा गएर हेर्दाखेरि मात्रै थाहा हुन्छ। त्यो कस्तो बिस्कुटै बनाउने जुन फ्याक्ट्रीले पनि बिस्कुटलाई चाहिँ बाहिरी बजारमा ल्याउँदाखेरि एकदम राम्रो आकर्षक बनाएर कस्टमरलाई चाहिँ हेर्ने बित्तिकै किनिहालौँ जस्तो जुन लाग्ने बनाएर एउटा बनाउँछ भने त्यस्तै हो यी विभिन्न किसिमको समस्या जुन प्रडक्टहरू बन्छ भने त्यसमा विभिन्न किसिमको समस्या छ, त्यसलाई चाहिँ राम्रोसँग बुझ्ने हो र निहालेर हेर्ने हो भने हामीले जति पनि युज गरिरहेका सामानहरू हाम्रो स्वास्थ्यको लागि घातक छन्। हामीले यदि त्यसको बारेमा जान्यौँ भने आजैबाट हामीले त्यसलाई प्रयोग गर्नै छोडिदिन्छौँ, त्यसको बारेमा राम्रोसँग बुझ्यौँ भने। त्यो भएको कारणले गर्दाखेरि हामीसँग जुन डिएक्सन कम्पनीले उत्पादन गरेको जुन एउटा लिपस्टिक छ त्यो पनि एकदम राम्रो छ। त्यसमा चाहिँ अब त्यस्तो कुनै पनि किसिमको मिसावट छैन, यो एकदम अर्ग्यानिक छ, नेचुरल छ होइन। भने हामीले यसैलाई युज गरौँ, यसैलाई चाहिँ हामीले राम्रोसँग एउटा प्राथमिक दिएर युज गरौँ भने हाम्रो चाहिँ अब जुन बाहिरी बजारको जुन लिपस्टिकहरू युज गर्दाखेरि चाहिँ ओठ सुन्निने होइन, ओठमा चाहिँ एलर्जी हुने, घाउ खटिरा जस्तो आउने जस्तो समस्याहरू आउँछ। यो सबैलाई अनुभव हुन पनि सक्छ, नहुन पनि सक्छ। मैले चाहिँ यो युज गर्दाखेरि यस्तो भयो उस्तो भयो भन्ने खालको कुराहरू आउन सक्छ होइन, यसको चाहिँ अनुभव हुन सक्छ नहुन सक्छ, यो अलग कुरा भयो। तर यदि बाहिरी बजारको सामान चाहिँ हामीले युज गरिरहेका छौँ भने चाहिँ पक्कै पनि यहाँहरूले यति कुरा चाहिँ अनुभव गर्नु भएको छ होला। कहिले अब ओठ चिलाउने होइन, जुन ओठ सुन्निने, खटेराहरू बिबिराहरू आउने जस्तो समस्याहरू आउँछ भनेदेखि यदि हामीले डिएक्सन कम्पनीको जुन लिपस्टिकलाई नै अथराइज दिन्छौँ भने, जुन लिपस्टिकलाई नै डेली रूपमा प्राथमिकता दिएर युज गर्छौँ भने हामीले चाहिँ त्यहाँबाट धेरै बेनिफिट लिन सकिन्छ। जुन राम्रो देख्नको लागि मात्रै नभएर, कलरको लागि मात्रै नभएर, जुन भएका समस्याहरूलाई पनि यसले समस्याको समाधान गर्ने एउटा प्राकृतिक एउटा उपचार जुन समस्याको समाधान चाहिँ यसले गर्छ। त्यसैले आजैबाट यहाँहरूले यदि जुन बाहिरी बजारको लिपस्टिकलाई युज गर्नुहुन्छ भने यहाँहरूले पनि डिएक्सनकै लिपस्टिकलाई चाहिँ रोज्नुहोला, डिएक्सनकै लिपस्टिकलाई खोज्नुहोला है। यदि यहाँहरूले चाहिँ यति गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ हैन, एकदम राम्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग विभिन्न किसिमका प्रोडक्टहरू छन्। ती प्रोडक्टहरूले चाहिँ हामी आफू स्वास्थ्य बनाऊ, अरूलाई पनि स्वास्थ्य बनाऊ हैन। साथसाथमै हामीसँग भएका जति पनि हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रा इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई पनि यसको बारेमा ज्ञान दिउँ, इन्फर्मेसन दिउँ हैन। उहाँहरूले पनि जान्नुहुन्छ, बुझ्नुहुन्छ भने हामीले चाहिँ डिएक्सनलाई नै अलिकति राम्रोसँग हामीले जुन गरिरहेको कामलाई चाहिँ यदि व्यवस्थापन तरिकाले गऱ्यौँ भने एकदमै राम्रो हुन्छ हैन। र त्यहाँबाट चाहिँ हामीले विभिन्न किसिमका बेनिफिटहरू लिन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी आजको यो 21औँ शताब्दीमा, हामी टेक्नोलोजी सँगसँगै यो एउटा केमिकलले भरिएको दुनियाँमा छौँ भने हामी आज जस्तो सुकै म राम्रो छु, जस्तो सुकै म चाहिँ नि एकदम हेल्दी छु, म चाहिँ नि जुन केमिकलहरूबाट चाहिँ वञ्चित छु भन्ने व्यक्तिहरूले पनि आजको यो समयमा कोही पनि व्यक्तिहरू चाहिँ केमिकलबाट चाहिँ वञ्चित हुनुहुन्न हैन। कुनै न कुनै तरिकाले, कुनै न कुनै हिसाबले चाहिँ हामीले ती बाहिरी बजारका वस्तुहरू र हामीले नै खाने खानपान हैन, हामीले लिने हावा जुन अक्सिजन हैन, हामीले जुन पिउने पानी, यी सबै चाहिँ एकदमै दुर्गन्धित छन्, प्रदूषित छन्। र त्यहाँबाट चाहिँ हामीले एकदमै म चाहिँ 100% अर्ग्यानिक फुड सप्लिमेन्टहरू चाहिँ खाइरहेको छु भन्नेहरू हुनुहुन्छ भने पनि उहाँहरूको लागि हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि एउटा प्रमाणित गर्न सक्छौँ या प्रुफ दिन सक्छौँ। के भन्न सक्छौँ त भन्दाखेरि अहिलेको यो समयमा संसारभरि फ्याक्ट्री नै फ्याक्ट्रीहरू छन्, जुन फ्याक्ट्रीहरूले विभिन्न किसिमका जुन कल कारखानाहरू छन् भने ती कल कारखानाहरूले विभिन्न किसिमका प्रोडक्टहरू चाहिँ प्रड्युस गरिरहेका छन्। ती प्रोडक्टहरूलाई चाहिँ प्रड्युस गर्नको लागि विभिन्न किसिमका केमिकलहरू चाहिँ त्यहाँ युज भइरहेका छन्। जुन केमिकलहरू चाहिँ जुन वातावरणमा हैन, यो इन्भाइरोमेन्टमा चाहिँ फैलिरहेको छ, जुन धुवाको कारणले, जुन फ्याक्ट्रीबाट निस्केको धुवाले हाम्रो यो इन्भाइरोमेन्टलाई चाहिँ पुरै मात्रामा प्रदूषण गरिरहेको छ र त्यही इन्भाइरोमेन्टबाट लिएको हावा एकदमै प्रदूषित छ र त्यही हावाको कारणले हाम्रो शरीरभित्र चाहिँ विभिन्न किसिमका जुन केमिकलहरू हैन, विभिन्न किसिमका जुन समस्याहरू चाहिँ हावाकै मार्फतबाट चाहिँ हाम्रो शरीरभित्र चाहिँ भित्रिरहेको छ र जुन नेचुरल अक्सिजन हामीले लिनुपर्ने थियो त्यो अक्सिजन हामीले लिन सकिरहेका छैनौँ र त्यो अक्सिजन चाहिँ हाम्रो शरीरको विभिन्न कोषहरूमा, भित्री कोषहरूसम्म पनि पुग्न सकेका छैनन्। किन त भन्दाखेरि त्यसमा प्राकृतिक छैन, त्यसमा नेचुरल छैन र त्यो चाहिँ शरीरको भित्रैसम्म जुन कोषहरूमा, जुन अङ्गहरूमा, जुन अर्गानहरूमा पुग्नुपर्ने थियो पुग्न सक्दैनन्। हाम्रो शरीरमा भएका विभिन्न किसिमका कोषहरूसम्म चाहिँ हामीले अक्सिजन जुन पर्याप्त मात्रामा अक्सिजन पास गर्न सकिरहेका छैनौँ। त्यसैको कारणले गर्दाखेरि हामीलाई विभिन्न किसिमका रोगहरू लागिरहेछ हैन भनेर हामीले चाहिँ एउटा सजेस्ट गर्न सक्छौँ। र साथसाथमै हामीले जुन पिइरहेको पानी पनि, जति पनि हामीले पानी पिउँछौँ, जुसहरू पिउँछौँ हैन, विभिन्न किसिमका चाहिँ नि जुन अब हुन्छ नि बाहिरी बजारमा बेच्न राखेको फेन्टा भयो, पेप्सी भयो, विभिन्न किसिमका चाहिँ जुन पेय पदार्थहरू चाहिँ हामीले पिइरहेछौँ भने पनि त्यहाँबाट पनि हामीले एकदमै धेरै मात्रामा चाहिँ केमिकलहरू चाहिँ हाम्रो शरीरभित्र प्रवेश गराइरहेछौँ। र हामीले शुद्ध पानी पनि यदि पिइरहेछौँ भने जुन पानी, जुन मिनरल वाटर बनाउने जुन फ्याक्ट्रीहरूले पनि विभिन्न किसिमका त्यहाँ चाहिँ होइन विभिन्न किसिमको जुन फस्फोरसहरू, पोटासियम, विभिन्न किसिमका जुन तत्त्वहरूलाई चाहिँ युज गरेर पानीलाई सग्लो बनाएर, सेतो बनाएर, जसलाई चाहिँ विज्ञापन गरेर बजारसम्म ल्याएर चाहिँ बेचिरहेको छ, जुन चाहिँ नेचुरल छैन, जसमा चाहिँ प्राकृतिकता छैन भने चाहिँ त्यहाँबाट पनि हामीहरूले विभिन्न किसिमका रोग चाहिँ हामीले त्यहीँबाट चाहिँ बिस्तारै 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 हाम्रो शरीरभित्र चाहिँ प्रवेश गराइरहेका छौँ भन्ने कुरा चाहिँ हामीहरूले त्यहाँबाट बुझ्नुपर्छ होइन। त्यहाँ चाहिँ हामीले विभिन्न किसिमका जुन युरिन जुन तत्त्वहरू होइन, जुन मलहरू होइन, युरिनहरू लगायतका विभिन्न पोटासियमहरू, विभिन्न किसिमका जुन फस्फोरसहरू, विभिन्न यो जुन किराले खान्छ भनेर होइन, जुन सब बालिनाले सप्रेन भनेर विभिन्न किसिमका जुन रासायनिक तत्त्वहरू चाहिँ हामीले युज गरिरहेको हुन्छ। त्यहाँबाट चाहिँ हाम्रो जुन खाद्य वस्तु चाहिँ हामीले उत्पादन गरिरहेको छ भने त्यो उब्जिरहेको खाद्य वस्तु पनि त्यसमा चाहिँ केमिकलाइज भइसक्यो। हामी त्यसमा के सोच्छौँ भन्दाखेरि मैले आफैले उत्पादन गरेको एकदम राम्रो छ र त्यो चाहिँ त्यहाँबाट चाहिँ हामीले कुनै कुनै किसिमको समस्याहरू चाहिँ हाम्रो शरीरमा जुन प्रवेश गराउन सक्दैनौँ भन्ने खालको एउटा सोचाइ छ भने पनि यदि हामीले चाहिँ कुनै पनि किसिमका रासायनिक मलहरू चाहिँ युज गरेनौँ भने त त्यो ठिकै छ, यदि युज गऱ्यौँ भने त त्यहाँबाट पनि चाहिँ विभिन्न किसिमका जुन विभिन्न किसिमका जुन विषादी तत्त्वहरू चाहिँ त्यहाँ मिक्स भएर चाहिँ हाम्रो खाद्य जुन खानेकुरा छ, खाद्य वस्तु छ, त्यहाँबाट पनि हाम्रो शरीरभित्र चाहिँ प्रवेश भइरहेको छ भने हामीले अहिले हाम्रो माझमा चाहिँ डिएक्सन कम्पनीले चाहिँ एउटा आधुनिक तरिकाले होइन, जहाँ चाहिँ कुनै पनि किसिमको केमिकल युज नगरिकन, कुनै किसिमको रङहरूको युज नगरिकन, कुनै किसिमको तपाईँको चाहिँ नि अब यो धुलो धुवाँ ननिकालिकन होइन, एउटा यो वैज्ञानिक हिसाबले, आधुनिक हिसाबले, यो टेक्नोलोजीको हिसाबले एकदमै राम्रो, एकदमै नेचुरल रूपमा एकदमै राम्रा जुन खाद्य वस्तुहरू, गुणस्तरीय होइन, स्वास्थ्यवर्धक जुन प्रोडक्टहरू छन् ती सबै 100% अर्ग्यानिक र नेचुरल छन्। त्यसलाई चाहिँ हामीले राम्रोसँग युज गरौँ, त्यो नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र स्वास्थ्य बनाऊ होइन, आफ्नो टिमको विकास गरौँ, सँगसँगै आफ्नो पनि वृद्धि र विकास गरौँ र हामी हाम्रो वृद्धि र विकास गर्नको लागि हामीले विभिन्न किसिमका यस्तै लिडरसिप ट्रेनिङहरू लिनुपर्छ, लिनको लागि आवश्यक छ होइन। यदि हामीले यस्ता खालका लिडरसिप ट्रेनिङहरू लिएनौँ भने हामीलाई थाहा हुँदैन, हामीले ती ज्ञानहरू पाउँदैनौँ र हामी जीवनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको बारेमा हामीलाई अनुभव हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले सिक्नको लागि अथवा लिडरसिप ट्रेनिङ लिनको लागि अथवा पढ्नको लागि होइन, यो हामीले आफूमा एउटा हबी बनाउनुपर्छ, रुचि राख्नुपर्छ, तब गएर हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ होइन। यदि हामीले लिडरसिप ट्रेनिङ लिन सकेनौँ, लिडरसिप लिनको लागि अल्छी मान्छौँ र मैले चाहिँ सबै कुरा जानिसकेको छु, म चाहिँ सबै कुराले भरिपूर्ण भइसकेको छु भन्ने खालको एउटा सोचाइ हुन्छ भने त्यहाँबाट पनि हामी जीवनमा अगाडि भन्दा पनि हामी पछाडितिर धकेल्ने गर्छौँ। जति पाइला कदम अगाडि बढे पनि जिन्दगीको जुन सफलता भनेको चाहिँ हाम्रो पछाडि पछाडितिर जान्छ। त्यसैले हामीले लिडरसिप ट्रेनिङ भयो होइन, मिटिङ सेमिनार भयो, होम मिटिङ भयो, ग्रुप मिटिङ भयो, यो विभिन्न किसिमका मिटिङहरू गरिरहनुपर्छ र हामीले पढ्न लेख्न होइन, सिक्नको लागि, ज्ञान लिनको लागि चाहिँ कहिले पनि हामी पछाडि पर्नु हुँदैन र जीवनमा हामी यदि अगाडि बढ्न चाहन्छौँ भने हामीले यति गर्नै पर्ने हुन्छ। र मैले आज यी विभिन्न कुराहरू गर्दै प्रोडक्ट नलेजको बारेमा चाहिँ यहाँहरू माझमा यी कुराहरू गर्दै मैले चाहिँ यो सेसनलाई चाहिँ यहीँ टुङ्गाउने होइन जुन निर्णय लिएँ र हामीले चाहिँ आजसम्म धेरै प्रोडक्टको बारेमा कुराकानी गऱ्यौँ र अब हामीले योभन्दा अगाडि प्रोडक्टको बारेमा अब कुराकानी गर्ने छैनौँ। र यदि कुनै पनि किसिमका जिज्ञासाहरू छन् भने हजुरहरूले मलाई पर्सनली रूपमा मेसेज गर्न सक्नुहुन्छ प्रोडक्ट नलेजको बारेमा पनि। भने हामीसँग अब डिएक्सन कम्पनीले जुन गानोडर्माको उत्पादन सँगसँगै गानोथेरापी छ, जुन गानोथेरापीलाई चाहिँ हामीले अर्को सेसनमा कुराकानी गर्नेछौँ र त्यसपछि हामी बाहिरी कुराहरू गर्नेछौँ होइन। र सँगसँगै हामी चाहिँ अब धेरैवटा जुन सेसनहरू छ भने हामीले चाहिँ अब त्यहाँ चाहिँ अब डाइरेक्ट सेलिङ, एमएलएम होइन, विभिन्न किसिमका कुराहरूको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ भन्दै अहिलेको यो बसाइबाट, अहिलेको यो हजुरहरूसँग जोडेर बसिरहेको जुन बसाइबाट चाहिँ बिदा हुने एउटा अनुमति लिन चाहन्छु। हजुरहरू माझबाट छुटिने एउटा अनुमति लिन चाहन्छु। को साथसाथमै फेरि फेरि आउने जुन आउने सेसनहरूमा पनि केही नयाँ नयाँ कुराहरू लिएर आउने प्रतिबद्धताको साथमा यहाँहरूको माझबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा। तारा सर, मलाई सुनिरहनु भएको छ?
हजुर सर, एकदमै मजाले सुनिरहेको छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। प्रडक्ट नलेजको बारेमा एकदमै राम्रो जानकारी हामी माझ राखेर प्रकाश सर बिदा हुनुभएको छ। उन्नति प्रगतिको कामना। Wish you all the best. Go for GS, you are the top in DXN पनि भन्न।